नमस्कार सम्पूर्णमा। This is Rubita Magar. I'm one of the co-founders at Mac24 Orbitals. अनि नाम सुन्दैखेरि म्याक 24 अर्बिटल्सले के गर्छ भन्दाखेरि अहिले चाहिँ एरोस्पेस टेक्नोलोजीमा फोकस छ र अहिले नेपालमा रकेट टेक्नोलोजीमा रिसर्च एन्ड डेभलपमेन्टको कामहरू चाहिँ म्याक 24 अर्बिटल्सले गरिरहेछ। र आज यस डायलग, डिजिटल लिडरसिप डायलगको पार्ट हुन पाउँदा I feel very intrigued, and it was so great working together with such esteemed personalities together under the same table. So moving on with my presentation, digital public infrastructure भन्ने पहिलो टपिक रहेको छ र यसमा सुरुमा कुनै पनि सेक्टर होस् अथवा देश विकास गर्नका लागि इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट is primary. त्यही भएर पनि यो पहिलो पोइन्टमा राखिएको होला। सुरुमा हामीले बेसिक इन्फ्रास्ट्रक्चर फर डिजिटाइजेसन, जसमा हामीले डेटा स्ट्रक्चरलाई अथवा डेटा सेन्टर्सहरूलाई चाहिँ फोकस गरेका छौँ। त्यो सँगसँगै सेन्ट्रल लेभलमा मात्र फोकस नभएर यदि डिजिटल इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ हामीले रिजनल र भेरी बेसिक अथवा लोकल लेभलदेखि नै हामीले डेभलप गर्दै ल्याउँछौँ भने मात्रै बल्ल सेन्ट्रल लेभलमा अथवा होल कन्ट्रीको लेभलमा चाहिँ इफेक्टहरू चाहिँ देख्न सकिन्छ। र त्यो सँगसँगै digital public infrastructure, digital infrastructure ल्याउँदा ल्याउँदै डिजिटल कम्युनिकेसनलाई पनि हामीले अझ क्ल्यारिफाई गर्दै लग्यौँ भने, त्यसको बारेमा म अर्को स्लाइडमा पनि फेरि कुरा गर्नेछु, त्यसलाई क्ल्यारिफाई गर्दै लग्यौँ भने चाहिँ बल्ल डिजिटल इन्फ्रास्ट्रक्चरको पनि युटिलाइजेसनको पार्टमा अलिकति हेल्पफुल हुन्छ। र त्यो सँगसँगै government lobbying for cloud services within Nepal चाहिँ हुन एकदमै जरुरी छ, जसले चाहिँ यो पोलिसी फर ग्लोबल क्लाउड इन्फ्रास्ट्रक्चरलाई चाहिँ एउटा एक्सेसिबिलिटीको चाहिँ वे दिन्छ। Okay, now moving on, digital public infrastructure, sorry. Okay, moving on, we have digital governance. Public infrastructure हुँदाहुँदै डिजिटल पार्टलाई पनि एउटा गभर्न गर्ने केही सिस्टम भएन भने चाहिँ त्यो के हुन्छ, लथालिङ्ग भएर जान्छ। त्यही भएर लोकल लेभल र सेन्ट्रल लेभलमा आफ्नो आफ्नो स्तरको एउटा पोलिसी फर डिजिटल गभर्नेन्स चाहिँ हुन एकदमै जरुरी छ। र नेसनल डिजिटल गभर्नेन्स एजेन्सी भन्ने एउटा स्पेसिफिक वर्ड राखिएको छ, त्यसलाई अलिकति फोकस गरेर त्यसलाई अझ धेरै डिस्कसनमा ल्याउन सकियो भने चाहिँ हाम्रो डिजिटल गभर्नेन्सलाई चाहिँ अझ स्ट्रङ बनाउन सकिन्छ भन्ने छ। र हामीले लेट्स चाहिँ हाम्रो कन्ट्रीको स्ट्रक्चरलाई डिजिटाइज गर्दा गर्दै यदि हाम्रो स्ट्राटेजी त डिजिटाइज हुन्छ, त्यो सँगसँगै अर्गनाइजेसन अथवा हाम्रो कन्ट्रीको स्ट्रक्चर चाहिँ डिजिटाइज भएन, let's say people are still working on पहिलाकै जस्तो म्यानुअल बेसिसमा भने it is not going to work, the strategy is definitely going to fail. So त्यही भएर हामीले अर्गनाइजेसन स्ट्रक्चरलाई पनि डिजिटाइज गर्न एकदमै जरुरी छ। त्यो सँगसँगै एज टाइम चेन्जेस हामीले डिजिटाइज गर्दै गर्दाखेरि टेक्नोलोजीलाई इन्फ्युज गर्दै गर्दाखेरि एड्याप्टिभ टेक्नोलोजी डेभलपमेन्टमा चाहिँ फोकस गर्नुपर्ने हुन्छ। र moving on, digital skills and human रिसोर्सेसको पार्टमा चाहिँ हामीले National Skill and Innovation Campaign, जसमा चाहिँ धेरै डिजिटल क्वालिटिज अथवा डिजिटल स्किल्सहरूलाई चाहिँ फोकस गरेर अघि बढाउन जरुरी छ भन्ने हाम्रो एउटा पोइन्ट छ। र त्यो सँगसँगै इन्डस्ट्री एकाडेमियाको बिचमा चाहिँ एउटा राम्रो समन्वय अथवा कोलाबोरेसन भयो भने बल्ल हामीले हाम्रो ह्युमन रिसोर्सलाई चाहिँ मोर डिजिटली इन्फ्युज र स्किल जे होस् उहाँहरूको स्किल लेभललाई चाहिँ हामीले बढाउन सक्छौँ। त्यो सँगसँगै skill inventory should be maintain from ward levels and language ब्यारियरलाई पनि हामीले मिनिमाइज गर्दै लोकल लेभलको ल्याङ्ग्वेजमा पनि हामीले यो डिजिटलाइजेसनको कुराहरूलाई चाहिँ इन्फ्युज गराउनु पर्ने हुन्छ। र moving on, we have startup and innovation ecosystem छ, त्यसमा हाम्रो इनोभेसन एन्ड स्टार्टअप क्राइटेरियालाई एकदमै डिफाइन गर्न एकदमै जरुरी छ। त्यो डिफाइन गर्दा गर्दै ग्रेडिङ र इनोभेसनको आइडिया, इनोभेसन एन्ड आइडियाजलाई पनि ग्रेड गर्न it is very important. Plus financial, incubational र स्केल अप सपोर्ट पनि स्टार्टअप र इन्क्युबेसनको इकोसिस्टमको ग्रोथको लागि it is very important. Okay, digital इकोनोमीमा we have to prioritize digital trade policy, जसमा चाहिँ यो एभ्री ट्रेड पोलिसीलाई चाहिँ डिजिटाइज गर्ने। We have to focus on security and privacy after digitalization of data. Gig economy जस्तो टपिक्सलाई पनि हामीले we have to bring it into account and data economy जस्तो टपिकहरूलाई पनि हामीले चाहिँ एकदमै इम्पोर्टेन्स दिएर we have to look into it further. Plus income ट्याक्सलाई चाहिँ रिफर्म गर्न it is very important. Okay, this is the last topic. Government should identify AI consumer or producer first भनिएको छ। यसमा चाहिँ के हो भने हामी कन्ज्युमर को को छौँ र प्रड्युसर को को छौँ। एआईको पनि प्रड्युसर र कन्ज्युमर भन्ने दुईवटा पाटा हुन्छ। को चाहिँ कन्ज्युमर, को चाहिँ प्रड्युसर भन्ने कुरा फर्स्टमा आइडेन्टिफाई गर्नु पऱ्यो र कन्ज्युमर लेभलभन्दा पनि प्रड्युसर लेभललाई चाहिँ अझ बढाउने हिसाबले चाहिँ काम गरियो भने बल्ल we will be moving on to next gen tech. अनि प्लस अब त्यो सँगसँगै हामीले आइपीको कुरालाई पनि प्रोटेक्ट गर्ने स्ट्राटेजीहरू चाहिँ बनाउनु पर्ने हुन्छ। र last but not least, हाम्रो टिममा सरले भन्नुभए अनुसार अबको हाम्रो अब आउनुहुने नेतृत्व गर्नुहुने महानुभावहरूले चाहिँ अबको आफ्नो कार्यकालमा एटलिस्ट एउटा भए पनि एआई प्रड्युसरलाई चाहिँ डेभलप गर्नु पर्यो, जसले चाहिँ ग्लोबल्ली सर्भिस प्रोभाइड गर्न सक्ने क्षमता अथवा एबिलिटी बोकेको होस्। र यो कमिटमेन्ट दिनुहुन्छ भने चाहिँ we definitely think that Nepal will move into digitalization and next generation AI and tech. Thank you. Thank you, everyone.